दं सुखदं शरणान्वितं शिव शिवेति शिवेति नतं नृणाम्। अभयदं करुणा वरुणालयं भजत रे मनुजा गिरिजापतिम्। देश विदेशका विभिन्न स्थान तथा कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्युज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, साथै यसैलाई प्रकाशन गरिएको सामग्री पढ्नुहुने पाठकवृन्द, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म यहाँहरू समक्ष सधैँका दिनमा जस्तै आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त दर्शकवृन्द, सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 24 गते शनिबार, यसैगरी नेपाल सम्वत 1137 र योग सम्वत 38, यसैगरी इस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 9 तारिक आज वृद्धि योग रहेको छ साँझ 8:44 सम्म, त्यसपछि ध्रुव योग सुरु हुन्छ। दक्षिणायन वर्षा ऋतु आश्विन कृष्ण पक्षको तृतीया तिथि अहिले बिहान 9:45 सम्म, उपरान्त चतुर्थी तिथि र रेवती नक्षत्र रहनेछ दिउँसो 1:19 सम्म, उपरान्त अश्विनी नक्षत्र सुरु हुनेछ। र आज भद्रा रहेको छ अहिले बिहान 9:45 सम्म, त्यसपछि बवकरण सुरु हुन्छ। चन्द्रमा मीन राशिमा रहेको छ दिउँसो 1:19 सम्म, त्यसपछि मेष राशिमा जानेछन्। र आज काठमाडौँमा सूर्योदय अहिले बिहान 5:46 हुनेछ भने सूर्यास्त 6:14 साँझमा हुनेछ। र आज राहुकाल अहिले बिहान 8:53 देखि 10:26 सम्म रहनेछ। राहुकाल भएको समयमा शुभ कार्यको थालनी नगर्नु राम्रो मानिन्छ। र यात्राको लागि अहिले बिहान 9:45 उपरान्तको लागि मात्रै उत्तर दिशाको लागि उपयुक्त रहनेछ। यो रह्यो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन पूर्व खण्डमा त्यति सहज भइसकेको छैन। अझै पनि काम कार्यमा अलि बढी सङ्घर्ष गर्नुपर्ने र खर्चको मात्रा अलि बढ्ने तथा माल सामान हराउन पनि सक्ने सम्भावना छ। मध्याह्न पछि भने सहज हुँदै जानेछ। समस्याको समाधान हुनेछ। मानसिक शान्ति एवं सन्तुष्टि मिल्ने खालको वातावरण तयारी हुने र काम कार्य एवं व्यवसायको क्षेत्रबाट पनि लाभ मिल्नेछ। साहस बढ्न जाने र नयाँ कार्य दिशा प्राप्त हुनेछ भने सुजनबाट सहयोग मिल्ने देखिन्छ। व्यक्तित्वको प्रभावकारिता बढ्नेछ। आज तपाईले 1 र 3 अङ्क रातो र हरियो रङको प्रयोगको साथमा अडैया शनि शान्तिको लागि शनिदेवप्रति श्रद्धा भक्ति गर्नु उपयुक्त हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन बिहानी समय पेसा एवं व्यवसाय कार्यको लागि सहज नै देखिएको छ। दैनिकी काम कार्यबाट पनि राम्रै उपलब्धि हुनेछ। क्रमशः गोचरको स्थितिमा परिवर्तन आउनेछ। खोजेकै आर्थिक उपार्जनको लागि अलि प्रयत्न गर्नुपर्नेछ। तथापि खासै चेष्टा नपुर्याइएको काम बनेर आय आम्दानी हुने तथा फुर्ती फार्ती पनि बढ्न सक्ने र व्यस्त रहन पर्ने हुन सक्नेछ। आकस्मिक आयको बावजुद खर्चको पनि उत्तिकै सम्भावना रहेको कुरालाई भने नकार्न सकिन्न। कसै कसैलाई बिना मेहनतको धनार्जनतर्फ मन आकर्षित नहोला भन्न सकिन्न। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन इज्जत, प्रतिष्ठा एवं प्रख्याति बढाउने खालको रहेको छ। व्यावसायिक तथा पेसागत जिम्मेवारी पनि बढ्नेछ। कार्यक्षेत्रबाट राम्रो लाभ गर्न सकिनेछ। तार्किक क्षमता बढ्ने र प्रतिस्पर्धामा सफलता मिल्नेछ। सन्तानको पक्षबाट पनि सन्तोष प्राप्त हुनेछ भने अधुरा रहेका कामहरूलाई पुरा गर्न सकिनेछ। विवाह योग्य युवा युवतीको हकमा विवाहको चर्चा चल्न सक्नेछ भने प्रेम पारखीहरूको लागि प्रेम लाभको अवसर मिल्न सक्नेछ। आज तपाईलाई हनुमान देवको भक्ति गर्नाले थप सफलता प्राप्त गर्न सहज हुनेछ भने 2 अङ्क सेतो तथा रातो रङको उपयोग फापकर हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन मान सम्मान एवं पद प्रतिष्ठा प्राप्ति हुने रहेको छ। व्यापार व्यवसायबाट राम्रो आर्थिक लाभ गर्न सकिनेछ भने राजनीतिक कर्मी एवं समाजसेवीको लागि पनि मूल्यवान दिन रहनेछ। मान्यजन तथा उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटघाट हुन पाइने र आड भरोसा पनि मिल्नेछ। साथै जागिरीहरूको लागि पनि आजको दिन सहज रहनेछ। भावी कार्ययोजनाको बारेमा विचार विमर्श हुन सक्नेछ। यहाँलाई आज 1 अङ्क रातो रङ शुभ रहनेछ भने अपेक्षित उपलब्धिको लागि हनुमान वीरको श्रद्धा भक्ति अझ प्रभावकारी हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन मध्याह्नसम्म दिन केही दिक्कत एवं सङ्घर्षपूर्ण रहे पनि उपरान्त क्रमशः सुधार आउने ग्रह योग देखिएको छ। स्वास्थ्यमा सुधार आउनेछ। आध्यात्मिक तथा आस्तिक भावना बढ्ने एवं धर्म कर्ममा मन जाने र धार्मिक कार्यमा सरिक हुन सकिनेछ। सौहार्दपूर्ण वातावरण बन्दै जानाले मानसिक शान्ति मिल्नेछ। साथै व्यवसायमा पनि लक्ष्मी कृपा हुनेछ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको सम्भावना पनि देखिएको छ। आज यहाँलाई 9 अङ्क पहेँलो रङ र असहाय क्षेत्रलाई सहयोग गर्नु फलिफाप सिद्ध हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन मध्याह्नसम्म सन्तुलित नै भए पनि तदुपरान्त बुद्धिमा संकीर्णता, कार्यमा बाधा व्यवधान तथा कसै कसैलाई अपखबर मिल्न सक्ने देखिन्छ। विलासिता राजसी आहारले क्रमशः स्वास्थ्यमा समस्या देखिन सक्ने भएकोले विचार पुर्याउन जरुरी छ। दैनिक कार्ययोजनालाई संयमित बनाउँदा उपयुक्त हुनेछ। कसै कसैलाई समय तथा संसर्गी वा कसैले झुक्क्याउन सक्ने र आकस्मिक झमेला आइलाग्न सक्नेछ। आज दीर्घ रोगीहरूले आहार विहारमा निकै ख्याल पुर्याउन जरुरी देखिन्छ भने यो राशि हुने आम सर्वसाधारणले पनि होसियारीपूर्वक जनव्यवहार गर्नु उचित हुनेछ। अन्यथा उन्मादमा आएर गरिएका कार्यले पश्चाताप दिन सक्ने सम्भावना छ। ख्याल गर्नुहोला। दर्शकवृन्द, छोटो विश्राम लिउँ, पुनः आउनेछौँ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभावहरू। एउटा जिज्ञासा ल्याउँ, फेरि म राशिफललाई जोड्नेछु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सुदर्शन चापागाई, पाँचथरबाट लेख्नुहुन्छ। 2038 साल 9 महिना 3 गते शुक्रबार बिहान 7:10 पाँचथरमा जन्मिएको भनेर लेख्नु भएको छ। उत्तर फाल्गुनी नक्षत्रको पहिलो पाउटेबाट नाम आएको छ र उहाँको जिज्ञासा दाम्पत्य जीवन, पेसा, जागिर र विदेशको यात्राको विषयमा रहेको छ। त सुदर्शनजी, तपाईँको धनु लग्न परेको छ भने सिंह राशि परेको छ र लग्नमा सूर्य र बुध केतु ग्रह गएर बसेको छ। दोस्रोमा शुक्र ग्रह बसेका छन् र दशौंमा शनि मङ्गल, नवौमा चन्द्रमा, सातौंमा राहु, एकादशमा बृहस्पति छ। बोलीमा तपाईँको मिठास आउने ग्रह पर्यो है। शुक्र ग्रहले राम्रो बोली बाणी बनाउँछ। गायनका कुराहरूमा, साङ्गीतिक कुराहरूमा कलात्मक ढङ्गको तपाईँको बोली हुन्छ भनेर बताइरहेको छ। र धेरै खालको कामहरू जान्ने, कला कलापे कुशलो मनुष्य भनेर भन्छ। यस्तो ग्रह परेको व्यक्तिलाई धेरै खालको, एउटा मात्रै नभएर धेरै खालका ज्ञान विज्ञानको कुराहरू जान्ने, सिपको कुराहरू जान्ने भनेर बताइरहेको छ। र सकारात्मक काम गरेर नै राम्रो खालको आय आर्जन गर्न सक्ने खालको ग्रह परेको छ। त्यस हुनाले कसैलाई ठग्ने, झुक्क्याउने अथवा चाहिँ दलालीबाजी गर्न पर्ने तपाईँलाई जरुरी नदेखिएको देखायो ग्रहले। तपाईँको राम्रो सुधन आर्जन गर्ने, धन चाहिँ दुई प्रकारको बताइएको छ, एउटा उल्लुमाथि चढेर आउने धन र एउटा हात्तीमाथि चढेर आउने धन। उल्लुमाथि चढेर आउने धन तपाईँलाई चाहिँ जरुरी नरहेको देखिएको छ। हात्तीमाथि चढेर आउने धनले नै तपाईँलाई परिपूर्ण हुने, प्रशस्त धनार्जन गर्न सक्ने, राम्रो कमाइ गर्न सक्ने, सबैले प्रशंसा गर्ने खालको पेसा गर्न सक्ने ग्रह देखिएको छ। र दाम्पत्य जीवनको कुरामा सामान्य दोष देखिएको छ। त्यसको विषयमा अलिकति विवाह बन्धन आदि इत्यादिमा अलिकति ध्यान दिन पर्ने, दाम्पत्य जीवनका कुराहरूमा, सम्बन्धका कुराहरूमा अलिकति ध्यान दिन पर्ने र सम्बन्धित ग्रहको उपाय अवलम्बन गर्न पर्ने खालको देखिएको छ। त्यस्ता उपायहरू छन्। र अलिकति पितृ कष्टको कुरालाई पनि, सम्भावनालाई पनि तपाईँको ग्रहले देख्यो भनेको चाहिँ आमा बुबाको कष्ट हुने भन्न खोज्या हो। आमा बुबालाई ग्रहले, तपाईँको ग्रहले कष्ट गर्ने, रोगी बिमारी हुन सक्ने आदि इत्यादि कुराहरूलाई हुन्छ र वियोगसम्मको कुरालाई सङ्केत गरेको हुन्छ। र तथापि यो ग्रहहरू राम्रो हुँदाहुँदै पनि कर्मक्षेत्र चाहिँ तपाईँको अलि अस्थिर हुन्छ। तपाईँ अलि काममा, अलि एउटै काममा चाहिँ अलि मनलाई अडिग गरेर बस्न सक्नुहुन्न भन्ने खालको देखिएको छ। तपाईँले सकेसम्म एउटै काममा अडिग गरेर बस्ने अभ्यास गर्नुभयो भने तपाईँलाई त्यसले हित गर्नेछ। र विदेशको विषयमा एउटा दुईटा विदेशको यात्रा तपाईँलाई त्यति धेरै अथवा प्रोसेस तपाईँलाई त्यति सफल नै भइहाल्न सक्ने अथवा गइहाल्ने पनि अलि बिचैमै फर्किन पर्ने हुन सक्नेछ। त्यसभन्दा बढी बाँकीका चाहिँ यात्राहरू, त्यस पछाडिका यात्राहरू भने राम्रो देखिएको छ। अहिले उल्का चाहिँ महादशा सिद्धिएर चाहिँ सिद्धा दशा सुरु भइरहेको अवस्था र राहु दशा चल्दै गरेको अवस्था छ। राहुको स्वस्ति शान्तिका केही उपायहरू अवलम्बन गरिदिनु भयो भने तपाईँलाई राम्रो हुनेछ। राम्रो खालको पुष्पराज धारण गर्नु तपाईँलाई विशेष राम्रो हुन्छ र मैले विशेष सल्लाह पनि दिन चाहन्छु। त सुदर्शन चापागाईजी, तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, यो जिज्ञासासँगै मैले फेरि यो राशिफललाई जोड्न चाहन्छु। सुरु गरौँ तुला राशिबाट। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन थातिरहेको काम पुरा गर्ने मौका मिल्नेछ। प्रतिस्पर्धामा विजय भइने र व्यापार एवं व्यवसायबाट आकस्मिक रूपमा धन लाभ गर्न सकिनेछ। शारीरिक आरोग्यता बन्नाले शरीरमा शक्ति साहस थपिनेछ। आँट साहसले गर्ने काम सम्पादन गर्न सकिनेछ भने आज यहाँको विरोधी उप प्रतिकार गर्ने शक्ति बलियो हुने देखिन्छ। यसैगरी मध्याह्नबाट क्रमशः प्रमोदी चर्या बढ्ने तथा दाम्पत्य सुख एवं प्रेम सम्बन्ध दृढ हुनेछ। यात्रा एवं मनोरञ्जन जन्य वातावरणको संयोग पनि जुट्न सक्नेछ। महत्त्वपूर्ण काममा भने केही अवरोध आउन सक्नेछ। निवारणको लागि पवनपुत्र हनुमान देवको श्रद्धा भक्ति उपासना गर्नु तपाईँको लागि राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन क्रमशः थप अनुकूल मान्न सकिन्छ। पूर्वार्धमा सामान्य रहे पनि उपरान्त स्वास्थ्यमा आरोग्यता बढ्ने तथा कान्तिमा वृद्धि हुने साथै शत्रु पक्षलाई झुकाउन सकिनेछ।
अवसर तथा समयको सदुपयोगले प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। जागिर आदि कार्यक्षेत्रबाट राम्रो सफलता तथा उपलब्धि गर्न सकिनेछ। पेसा तथा व्यवसायबाट आर्थिक लाभ गर्न सकिनेछ। आज तपाईलाई हरियो रङ 6 अङ्कको प्रयोग अनुकूल रहनेछ भने साढे साती शनिको दुष्प्रभावलाई कम गर्नको लागि शनिदेवको उपासना गर्नु थप लाभकर हुनेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन बिहानी समय केही अलमलै रहन सक्नेछ। हतार पनि नगरेकै उपयुक्त हुनेछ। क्रमशः केही अनुकूल बन्दै जानेछ। विद्या बुद्धिमा सुधार आउने र निष्कर्षको उपयुक्त निस्कनेछ। केही आकस्मिक उपलब्धि एवं काम कार्यबाट अर्थलाभ पनि गर्न सकिनेछ। विद्यार्थी वर्गले अध्ययनको क्षेत्रमा प्रगति गर्न सकिनेछ। सुरुमा सामान्य असमझदारी जस्तो परे पनि अन्तिममा छोराछोरीको बाटोबाट सन्तुष्टि लिन सकिनेछ। आज तपाईलाई 5 अङ्क रातो रङको प्रयोग शुभ रहनेछ भने विद्यार्थी वा शिक्षा क्षेत्रलाई सहयोग गर्नु पुण्यप्रद हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामान्यतया बिहानी समय ग्रहको अवरोधको बावजुद पनि अनुकूल रहनेछ। इष्ट कार्यको लागि बिहानै सम्पादन गर्नु उपयुक्त हुनेछ। उपरान्त प्रतिकूल महसुस हुन सक्ने देखिन्छ। क्रमशः काम कार्यमा रोकावट आउने तथा सङ्घर्षको अनुभूति हुन सक्नेछ। तथापि हिम्मत नहार्ने र सो कार्यबाट विचलित नहुने उपयुक्त हुनेछ। अप्रत्याशित नचिताएको काम बनेर सफलता एवं लाभ प्राप्त गर्न सकिनेछ। हतारभन्दा धैर्य गर्नु आज तपाईको लागि बुद्धिमानी हुनेछ। 4 अङ्क सेतो एवं उज्यालो रङलाई प्रयोग गर्नु शुभप्रद हुनेछ भने आमाको सेवा गर्नु वा आमाको आज्ञा पालन गर्नु पनि तपाईलाई फाप सिद्ध हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन शक्तिको भरपूर प्रयोग गर्ने खालको रहेको छ। शारीरिक एवं मानसिक जाँगर बढेर आउने, रोकिरहेको काम पुरा गर्ने मौका मिल्नेछ। सहयोगीहरू जुट्ने र इष्टमित्र तथा जान पहिचानका व्यक्तिहरूबाट प्रशंसा पाइनेछ। बन्धुबान्धव बीचको सम्बन्धमा सुधार आउने छ भने सहकार्यको लागि प्रस्ताव आउन सक्नेछ। पेसागत क्षेत्रबाट यथोचित आर्थिक उपार्जन गर्न सकिनेछ। प्रेम पारखीहरूको लागि पनि दिन अनुकूल रहनेछ। आज तपाईको लागि 3 अङ्क हरियो रङको प्रयोग शुभ हुनेछ भने दाजुभाइ मिलेर काम गर्नु फलिफाप सिद्ध हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन ग्रह गोचरको केही अवरोधको बावजुद पनि उद्यम व्यावसायिक कार्यमा स्तरोन्नति हुनेछ। प्राकृतिक रमाइलोपनको वातावरणको संसर्ग मिल्नेछ। अनुकूलताको महसुस हुनाले उमङ्ग एवं उत्साह बढ्नेछ। कार्य योजनादिको बारेमा संवाद हुन सक्नेछ। नयाँ कार्यमा लगानीको अवसर पनि मिल्न सक्नेछ। अवसरको सदुपयोग गर्न जाने बोली वचन एवं प्रवचन भाषण आदिमा वाणीको ओजस्विता बढ्न सक्नेछ। धनधातु एवं खजनाको कोष वृद्धि हुनेछ। परोपकार आदि समाज सेवा जन्य काममा पनि भूमिका निर्वाह गर्न पाइनेछ। आज तपाईको लागि 2 अङ्क सेतो र हरियो रङको प्रयोग शुभ हुनेछ भने भगवान भैरव देवको एवं सूर्य नारायणको स्तुति गर्नु हितकर हुनेछ। त दर्शक महानुभाव, यो थियो राशिफल। यो कार्यक्रम छोटो समयमा यहाँहरूले धेरैले मन पराइदिनु भएको हुनाले हामीलाई यो कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन मिलिरहेको छ। आउँदा दिनहरूमा पनि यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्युज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नु होला र सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodipakguru@gmail.com मार्फत इमेल गरेर, साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको फेसबुक पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न तथा सम्पर्कमा रहन सक्नुहुनेछ। र यहाँहरूले पठाएका जिज्ञासाहरूलाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि प्रतिदिन हेर्दै रहनुहोला न्युज अभियान टेलिभिजन। हस्त दर्शकवृन्द, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभमय मङ्गलमय बितोस्।
नमस्कार।